हेलो नमस्ते दर्शक, फेरि welcome to my channel होइन। अहिले चाहिँ हामी यहाँ पोर्चुगलबाट है, अनि अहिले चाहिँ 11 बजिसक्यो। हामी चाहिँ नुहाइधुवाइ गरेर ब्रस गरेर यसो बाहिर निस्केको, अब फेरि घुम्नलाई होइन, कफी सफी खाँदै। अनि हामीलाई फेरि अहिले भेट्न सौरभ पनि आउँछ होइन। अहिले चाहिँ हामी जेठानसँग निस्किन्छौँ। अनि यता जेबी, ल के छ, ठिक छ नि अहिलेसम्मको यात्रा?
अहिले चाहिँ ठिक छ, अहिले चाहिँ राम्रो।
अहिले फ्रेस छ होइन, फ्रेस छ। हिजो नि राति कति 2 बजीसम्म जति बस्यो बाहिर खाएर, अनि सुत्यो, अघि उठ्यो, अब फेरि निस्केको बाहिर है।
अहिले चाहिँ फ्रेस।
त्यही हो, हेर्दै गर्ने होला। अहिले पोर्चुगलदेखि हो क्या यस्तो छ। अहिले चाहिँ हामी मस्काबेद हो होइन, अनि यहाँबाट हामी अब निस्केको यस्तो छ। ल स्पेसल कफी आयो, ल मस्काबेद।
यो टी सर्ट भने म अर्को टी सर्ट किनेर लाउँथेँ, त्यो लास्ट औडा लगाइरहेको छ मलाई यो टी सर्टले।
सौरभलाई नि भेटेँ यता आएर।
हो के?
ल के छ जेबी?
अँ
ल हामी चाहिँ यता अब कफी खाएर निस्केको होइन।
ओ नखिच क्या अहिले टी सर्ट फेर्छु कि पहिला कालो टी सर्ट
अनि हाम्रो यहाँ मोस्काबेदमा चाहिँ यहाँ सौरभलाई नि भेट भयो होइन। अब हामी यहाँबाट चाहिँ मेट्रो लगाएर ओरिएन्टेतिर जान्छौँ होइन, हल्का यसो घुमघाम। के छ अनि भ्लगमा यसो केही भनिदिनु पऱ्यो नि त, अनि वर्षौँ पछि भेट भयो अनि।
भ्लगमा अहिले भ्लग नखिच क्या अहिले यार। म पहिला टी सर्ट फेर्छु कि, पहिला टी सर्ट किन्छु नि।
ल ल ल ल पछि भेटौँ ल।
अहिले टी सर्ट किनेपछि काटी बिहे हुन्छ, क्यान्सल गरिदियो भने पनि गाह्रो क्या, हामीले पैसा झन् माल्टामा त काट्दैन नि त पैसा, क्यान्सल हान्ने
ल
त्यो काटी भयो त्यो केटीले नि पैसा।
पैसा होइन एनदरलाई दियो, खै त्यही पैसा मात्रै होला नि, खै थाहा छैन। भयो कस्तो लाग्यो त पोर्चुगल?
पोर्चुगल ठिक छ,
माल्टा भने ठिक छ,
ठिक राम्रै हो। यहाँ माल्टा हेरेर त राम्रै भयो नि।
हाम्रो गाउँतिर जानुपर्ने पऱ्यो, ध्वस्तै गाउँ हो कि।
ल हामी चाहिँ अब फेरि यहाँ ओरिएन्टे बस स्टेसनमा आइपुग्यो होइन। यसो अब भिजिट गर्छौँ यहाँभित्र यसो के के छ होइन।
जेठानले धोका दियो यार,
आजको हाम्रो लिडर चाहिँ यहाँ सौरभ, अगाडि अगाडि, हामी पछाडि पछाडि अब होइन। यस्तो छ।
भेटिसक्यो
ल हामी चाहिँ भर्खरै अब यहाँ मलमा छिर्यो होइन।
सेल
सौरभले खै के के हेर्ने रे, हामी त यसो डुल्ने मात्रै। ल हामी चाहिँ भर्खरै अब यहाँबाट हल्का सामान दियो होइन। यता हाम्रो पोर्चुगिज
पोर्चुगिज
गाईले अब यसो घुम्दै घुम्दै अझै अरू ठाउँहरू जान्छौँ होइन। कता कता घुम्न छ अब। आज लास्ट दिन पोर्चुगलमा। अहिले चाहिँ यहाँ एचएनएमबाट केटाहरू फेरि हाम्रो यहाँ हल्का सपिङ निस्क्यो। यहाँबाट जेबी सरको नि यसो सपिङ भयो। ठिक छ, यहाँ चाहिँ राम्रै राम्रै सेल नै लागेको रहेछ होइन। ल हाम्रो यहाँ अब सौरभले नि पक्का ड्रेस चेन्ज गरिसक्यो होइन। यहाँ केटाहरूले टी सर्ट अनि यता टक्क ओरिएन्टे मलमा यता जेबी सरले नि फेरि यहाँ नयाँ लुक्स फेरि चेन्ज गरिसक्यो। के हो यहाँ फेरि अझ के के किन्ने हो आज लास्ट दिन। यस्तै छ लास्ट दिन चाहिँ सही छ है मल चाहिँ। टक्क उता अलि पार्क छ, त्योतिर पनि जाउँला।
नउतार भन्ला फेरि।
ल पोर्चुगलको सपिङ यहाँ केटाहरूले यस्तो छ। पार्क चाहिँ कतापट्टि अहिले, यता के यता पछाडि हो?
त्यही भित्र हो क्या, यहाँ यसो खानु।
हामी चाहिँ यहाँ टक्क अब समोसा चाटहरू खान्छौँ, मोमो सोमो यस्तो छ होइन ठेला। हाम्रो मोमो आइसक्यो यहाँ, समोसा चाट। अब यहाँदेखि हामी कहाँ हो फेरि?
अब हामी
मोमो
पार्कतिर जाने कि एप्पल स्टोर जाने?
एप्पल स्टोर छ अनि पार्क
अनि त्यसपछि ढुक्क बस्छौँ होइन।
यहीँ पारी होला।
ए भगवान्,
लिउसु ल टक्क मोमो चाट
तिमी लडेको भने होइन,
लड्न लाग्यो।
समोसा चाट पनि खाएर सक्यो होइन। अब हामी फेरि यहाँबाट यसो निस्केर फेरि अगाडि भास्कोदातिर हामी फेरि एप्पल स्टोरमा जान्छौँ होइन, यसो सामानहरू हेर्छौँ। अनि त्यही हो, आजको यता घुमघाम हुन्छ, लास्ट डे इन पोर्चुगल। अनि त्यसपछि हामी साँझ निस्किन्छौँ के अरे।
लड्दै गरे पास भगेर भर्खर दियो त हल्का शीतलो आयो।
ल हामी चाहिँ भर्खर अब यहाँ मलबाट निस्क्यो होइन, के अरे ओरिएन्टे नै होइन।
ओरेन्टे नि
हामी चाहिँ टक्क यहाँ पार्कमा आएको छौँ होइन। यता चाहिँ पुरा अब केबल कार धरी छ है, के भन्छ केबल कारै भन्छ के हो त्यो बिल्डिङ फेरि
झन्डाहरू देखाउनु
पुरा नेसनलको झन्डाहरू होइन,
नेपालको चाहिँ छ कि छैन?
छ नि।
पुरैको त छैन होला, सबको छ र।
नेपाल पनि छ हौ, तर भित्रै छ खै अहिले त त्यति
त्यो देखाउँछु उता साइडबाट हेर्न ठिक छ। घुमघाम भयो आज लास्ट दिन, सही रहेछ। यता चाहिँ फेरि माल्टाभन्दा धेरै कम छ, विन्टर लागिसक्यो जस्तो भइसकेको छ अहिले यो उसबाट।
क्रिपी हेर
उ त्यो खतरा रहेछ चाहिँ केले बनाएको यार। अनि लगभग विन्टर सुरु भयो यता चाहिँ, समर चाहिँ अब जाँदैछ
नेपालको झन्डै देखिएन।
छ के ल रसियाको बङ्गलादेशको छ।
हिँडिरहेको छ होइन। यस्तो छ, यताबाट हेर्दा चाहिँ यस्तो छ है मल। अनि यहाँ चाहिँ सब देशको झन्डाहरू छ अरे है। अनि यहाँ अगाडिको यो पनि दामी रहेछ है, अहिले अगाडिबाट देखाउने कोसिस गर्छु। अनि यस्तो छ, देख्यो झन्डा? नेपालको झन्डा देख्यो?
अहिलेसम्म देखिएको छैन। ऊ भनेको त होइन पो रहेछ।
यो स्टेजको अगाडि चाहिँ खिच्नुपर्छ, यो दामी बनाएको त्यसले, यो कुडामुडाले बनायो यो होइन। अगाडि यस्तो सही रहेछ होइन।
यो स्टेडियम हो फेरि यहाँ खतरा फुटबल स्टेडियम हो के
यो भित्र स्टेडियम हो। ए ल, हाम्रो आजको एनजिएल।
ऊ नेपालको झन्डा त्यहाँ देख्यो भने
खै दियो
त्यहाँनिर।
ए सेतोमा हो क्या है?
होइन, ऊ रातो छ त चौकिस
ए यहाँ रहेछ। ए ल, नेपालको झन्डा यहाँ ट्याक्क लगाएर अनि त्यसपछि अलिकति जुम गरेर हो त्यहाँ ल, यहाँ छ नेपालको झन्डा चाहिँ।
जाउँ न अलि यता नजिक
ल ल ल, सब कन्ट्रीको झन्डा राखेको रहेछ यहाँ, दामी रहेछ। ल
त्यो फोटो खिच्नु होइन,
फोटो हान्ने हो, हान्ने भने फर्किने बेला हानौँ न यसो यता छेउछाउ पुगेर आऊँ न।
फर्किने बेला होइन
हामी चाहिँ यही हो के अरे अब ओरिएन्टेकै सिटीमा छौँ, ओरिएन्टे सिटीमै।
हर्छ क्या
अनि राम्रो रहेछ यता चाहिँ होइन, टक्कै केबल कार पनि छ माथि होइन। तर यहाँ पोर्चुगलमा चाहिँ केबल कार, ट्रेन, टुकटुके, खच्चड जे पनि रहेछ।
सब
त्यो पुरानो त्यो नेपालमा हुने त्यो इलेक्ट्रिक त्यो ट्रलीवाला होइन, त्यस्तो त्यो बस सबै नभएको केही छैन रहेछ।
प्रेम
यस्तो छ होइन। यो beach side, beach side, sea side भनौँ न। अनि पारी फेरि त्यो ठुलो लामो पुल छ होइन, हिजो त्यही कटेर आयो स्पेनबाट, जाँदा नि आउँदा नि लास्ट लामो रहेछ त्यो पुल। ब्याक क्यामेराबाट देखाउनु पर्ला। ए रमाइलो छ ठाउँ चाहिँ। अन्त गर्मी नभएर नि होला घाम चर्केको छैन, विन्टर सुरु हुन लागिसक्यो त। केटाहरू है भिडियोमा
फोटो खिचिदिउँ कि फोटो दुई चार यसो अपलोड गरौँ
ट्रेन सही देखेको।
होइन।
खतरा लामो त्यो पुल त यार, यत्रो घुमेर आएको हिजो।
21 नम्बर गयो, 12 नम्बर, 13 नम्बर।
ए ल, हामी चाहिँ अहिले यता छेउतिर आइसक्यौँ। अनि हल्का फोटोसोटो भिडियो सिडियो बनायौँ है। अनि सही छ, घुम्नलाई राम्रो छ, टाइम पास गर्नलाई पार्क होइन। अनि टक्क केबल कारहरू देख्न सक्नुहुन्छ है, पुरै चलिरह, मस्त हावा पनि चलिरह है, सही छ। अहिले यतातिर जानुपर्छ। जेबी के छ आजको लास्ट डे पोर्चुगल
आज मजा छ यार यहाँ, हावा पनि निम्ति होइन, गर्मी पनि छैन, सर हावा चलिरहेको छ, घुम्न नि मजा आइरहेको छ।
है? गर्मी छैन है, राम्रो।
छोड्नै मन थिएन, के गर्ने अब छोड्नै पऱ्यो होइन।
ल ल सर के छ के छ?
आफ्टर यो क्याप्सन भन नि यार, after 1 year with my friends हुन्छ कि हुन्छ।
ल सौरभलाई पनि भेट्यो होइन एक वर्षपछि, पहिला माल्टासँग बसेको, अहिले पोर्चुगल छ, पोर्चुगलवासी। त्यही हो, आज चाहिँ लास्ट डे हो पोर्चुगल है।
After 1 year
ए सरी। ए ल हामी चाहिँ यहाँ टक्क अहिले केमा रे नामै बिर्सियो, बिमभिन्दोमा अस्ति उतापट्टि खाएको थियो क्या, त्यही गरे क्या रे,
बिन्दु
ए शाखा हो
त्यही शाखा हो कि एउटा दाजुभाइ जुस र होइन बियर यहाँ चाहिँ केटाहरूले साग्रेस
5-10 रुपियाँ हानिरहेको हुन्छ।
अनि भुटन खाँदैनौ म नि
चाहन्न।
खानु पऱ्यो नि
बिमबेन्दु ओरेन्टे
पहिलाको पालि ठुलाको लाए
ल।
केटाहरूको सेकेन्ड लट बियर, मेरो सेकेन्ड लट जुस
के भयो
हो र।
हो।
अहिले चाहिँ क्लियर ठिकै देख्यो, ट्याक्कै साइडबाट
जेबीलाई कस्तो
जेबीलाई भर्खरै देखिन्छ नि 24-25
चस्मा।
ल
के अरे
ल म यसो सिपी हानेर आउँदा है पछाडि।
last day in Portugal भयो क्या।
Last day in Portugal.
ल जाऊ।
भाषण हान्न लाग्छ मान्छेले
फेरि
ल
लड सबै।
हेर न, पुलमा काम गर्ने मान्छे यस्तो कालो भयो कि हेर।
अब हामी चाहिँ फेरि यहाँ खानासाना होइन, खाजासाजा खाइयो है यहाँ बेन्दुमा।
हेर नि म पनि डढेछु नि, फेरि जाडोमा
अनि अब यहाँबाट निस्किन्छौँ हामी रुमतिर, अनि रुमबाट फेरि फ्लाइटतिर जान्छौँ हामी। त्यही हो पोर्चुगलको लास्ट दिन, रमाइलो भयो अहिलेसम्म होइन।
हामी गाडी सक्छ, सौरभको बाइक चाहिँ उठ्यो
ए हो ल ल, अब ओल्ड कुरेको अनि फेरि लाग्छौँ उता।
हामी।
बिहान कफी खाएको ठाउँ यस्तो छ, यसो केही किनेर जानुहुन्थ्यो चिनोहरू यार।
छ र कहाँ छ?
चाहिँ अब फेरि एयरपोर्टतिर आयो चेकिङको लागि।
के हान्न जाउँ न त? के हान्न जाउँ न त? मैले पिसप लाला नि।
झन् यस्तो प्याक छ पुरै। ल जिन्दगीले कहाँ कहाँ पुऱ्याउँदो रहेछ हो क्या।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने जस्तो भयो। कहीँ न
चाहिँ हामी अब प्लेन चढ्दैछौँ होइन, यहाँदेखि अब फेरि बार्सिलोना। अनि हामी चाहिँ बल्ल बल्ल है यताउता के के भयो भयो धन्न प्लेनमा चाहिँ चढ्न पाइयो। अब यहाँदेखि चाहिँ लाग्यो पनि छ। त्यही हो, पोर्चुगल धेरै रमाइलो भयो, बस्यो। अब पोर्चुगललाई बाई बाई गर्दै हामी फेरि बार्सिलोनातिर लाग्दैछौँ है त। ल बेबी के भन्न छ बेबी, केही भन्न छ?
मलाई केही भएन ला, डराएको थिएँ म।
फाइनल्ली भयो है।
फाइनल्ली आज बाटो
अरे त टङ Ciao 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 Portugal.
Please keep your seatbelt fastened while the seatbelt sign is on and remain seated as movement in the cabin must be limited. We recommend that you keep your seatbelt fastened whenever you are seated. If you need to leave your seat, keep the clear to allow others to pass by and take care of opening the door, please, in case anything falls out. Toilets are located at each end of the cabin. All are fitted with smoke detector.
त्यो फेरि यार
लु बेबी सप्तै जाला जस्तो भयो है। फाइनल्ली हामी चाहिँ फेरि अब लिस्बनदेखि बार्सिलोना ल्यान्डिङ भइसक्यो होइन। अब बार्सिलोनामा एकछिन बस्छौँ।
Welcome.
अब बार्सिलोनामा फेरि हामी अब उत्र्यौँ। अब फेरि यसो यिनीहरू सब यहाँ छुट्टिनु रहेछ क्या, यिनीहरू नि कोही कता नि कोही कता जानु रहेछ क्या होइन। यस्तो छ बार्सिलोना, यस्तो छ है पुरै।
निस्केको थियो यस्तो
दुबईमा, इन्डियामा पनि छ नि। ल हामी चाहिँ अब यस्तै छ बार्सिलोनाको, फेरि बोर्डिङ पास लिएर लाग्दैछौँ होइन। ल झिक त, चेन्ज पनि झिक त। यहाँ चाहिँ यस्तो छ है सिस्टम टक्क। ए मोन्स्टर कहाँ बल्ल देखिरहेको, मोन्स्टर 440 रहेछ, कति महँगो यार, डबल प्राइस छ रहेछ।
नकुचिँदो रहेछ।
मिलाएर झर्छ होला रिटर्न। हामी चाहिँ अब फेरि बार्सिलोनादेखि फेरि ब्याक टु माल्टाको प्लेन चढेछौँ होइन। यस्तो छ, त्यही हो, 2-2.5 घन्टाको फ्लाइट छ। ल।
Hasta que la señal de cinturones se apague. Les recomendamos mantener el cinturón de seguridad abrochado mientras estén sentados. Cuando la señal de
Back to Malta.
ल्याइयो।
खुसी
खुसी व्यक्त गर्ने कि अब के गर्ने,
फाइनल्ली ब्याक भयो।
मजा आएको थियो।
ड्युटी कमाउन आए जस्तो नि भएको छैन, सबै बिर्सेको त कि
आजको धेरै ट्राभल गरेर हिजो लास्ट थकान नि भइरहेको थियो कि।
थकान थकान नि भयो, थकान नि मेटियो, के हो के हो के हो।
अब चाहिँ त्यो अब आफ्नो ओछ्यान आउनु थाल्यो
अनि त्यो पनि हो। अनि फेरि काम पनि सुरु।
काम पनि सुरु फेरि त्यही प्रब्लम।
त्यही नत्र अहिलेसम्म त यसरी नै हिँडे जस्तो नि कि होइन, यसरी नै जिन्दगी यसरी नै घुम्दै हिँड्ने भए सकियो जस्तो
मान्छेले जिन्दगी मान्छेलाई जे गरे नि पुग्दैन कि,
त्यस्तै भयो।
जे गरे नि हुँदैन कि। सबै बसकार संस्कारको बारेमा सबै देखाइदिनु रहेछ।
निस्क्यो एक्जिट।